नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइलाई पार्टीको आधिकारिक धारणा मान्ने हो भने सुरक्षा निकायप्रति नेकपा एमाले गम्भीर आरोप लगाएको छ। भदौ 23 र 24 को जेन्जी आन्दोलनमा भएका घटना र केपी ओली नेतृत्वको सरकार ढल्नुमा सुरक्षा निकायकै असहयोग रहेको गम्भीर आरोप महासचिव पोखरेलको छ। पोखरेल यति बेला जेन्जी आन्दोलनपछि पहिलो पटक गृह जिल्ला दाङमा छन्। गृह जिल्लामा बिहिबार भएको पत्रकार सम्मेलनका क्रममा सुरक्षा निकायले सरकारलाई साथ नदिएका कारण भदौ 23 र 24 को घटना भएको सुरक्षा निकायमाथि पोखरेलले आरोप लगाएका छन्। सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग भएका कारण ओली सरकार ढल्न पुगेको पोखरेलको भनाइ छ। राज्य भनेको सरकार मात्रै नभएर सुरक्षा अङ्गसहितको हुने महासचिव पोखरेलको दावी छ। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकासँग सुरक्षा निकाय अलग भइदिने हो भने त्यो राज्य चल्छ, महासचिव पोखरेल प्रश्न गर्छन्।
हो, सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन के कारणले भयो भन्दाखेरि राज्यको सुरक्षा निकायले हात खुट्टा छोड्या हुनाले परिवर्तन भएको हो। उसले राज्य भनेको के होइन भन्दाखेरि सरकार मात्रै होइन, राज्य भनेको त सुरक्षा अङ्गसहित हो नि। राज्य भनेको आखिर हामीले बुझ्ने राज्य त त्यही हो, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकासँग चाहिँ सुरक्षा अङ्ग चाहिँ अलग भइदिने भने त्यो राज्य चल्छ। 24 को घटनामा नेपालको सुरक्षा निकाय चाहिँ सरकारबाट, तात्कालिक सरकारबाट अलग हुँदाको परिणाम सत्ता परिवर्तन।
सरकारलाई सहयोग नगरेको भन्दा सुरक्षा निकायले क्षति कम गर्न भन्दै खण्डन गर्ने गरेको, तर 23 गते जुन मानवीय क्षति भयो त्योभन्दा बढी क्षति 24 गतेको आन्दोलनमा भएको भन्दै सुरक्षा निकायको भनाइप्रति पनि पोखरेलको प्रतिप्रश्न छ।
यद्यपि सुरक्षा निकायको कुरा के छ भन्दाखेरि क्षति कम गर्नका लागि हामीले यस्तो गर्नु पर्यो भन्छ। मानवीय क्षति त कम भयो भन्ने मान्ने हो भने 23 गते जति मान्छे मारिए त्योभन्दा धेरै मान्छे त 24 गते मरे। मानवीय क्षतिकै कुराकानी गर्ने हो, मरेन। अर्कोतिर सम्पदामाथिको क्षतिको कुराकानी गर्नुहुन्छ भने त्यो अकल्पनीय छ।
साथै सम्पदामाथिको क्षति त कल्पना गर्न पनि नसकिने खालको भएको भन्दै धरोहर बचाउन नसकेको प्रति पनि पोखरेलले घुमाउरो ढङ्गले सुरक्षा निकायप्रति असन्तोष व्यक्त गरे। यसो त अध्यक्ष ओलीले यसअघि नै जेन्जी आन्दोलनमा नेपाली सेनाको भूमिकाप्रति सन्देह व्यक्त गरिसकेका छन्। उनले सेनाको सुरक्षामा रहेको बेला प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण नहुँदासम्म आफ्नो मोबाइल सिज गरिएको दावी गर्दै आएका छन्। साथै आफूले राजीनामा दिइसकेपछि पनि ठूलो क्षति भएको भन्दै ओलीले सेनाको भूमिकाप्रति प्रश्न गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले भदौ 24 गते सरकारबाट राजीनामा दिएर बालुवाटारबाटै सेनाको हेलिकप्टरमा मकवानपुर स्थित बाहिनीमा गएर बसेका थिए। एमाले नेतृत्वले सुरक्षा निकायप्रति प्रश्न उठाउनु केवल तत्कालीन असन्तोष होइन, राजनीतिक सन्देश पनि हो। यो सन्देश दुई तहमा बुझ्न सकिन्छ। आन्तरिक मनोबलका लागि पार्टी कार्यकर्तालाई सन्देश, हाम्रो सरकार बाह्य कारणले ढल्यो, गल्ती हाम्रो होइन। संस्थागत दबावका लागि सुरक्षा निकाय र राज्य संयन्त्रप्रति चेतावनी, राजनीतिक नेतृत्वबाट अलग्गिनु राज्यको अस्थिरता निम्त्याउँछ। नेपालको शासन संरचनामा राज्य र सरकारबीचको दूरी कहिल्यै स्थिर छैन। जब राजनीतिक नेतृत्वले आफूलाई राज्यको केन्द्र ठान्छ, सुरक्षा निकायलाई आलोचना गर्ने प्रवृत्ति स्वाभाविक देखिन्छ। तर लोकतन्त्रमा सुरक्षा संयन्त्रको तटस्थता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले पोखरेलको आरोपले एउटा ठूलो प्रश्न उठाएको छ।
पहिलो यहाँ उपस्थित भएका छौँ। जेन्जीका नामको नयाँ पुस्ताका केही अगुवाहरूले सोसल मिडियामा एउटा क्याम्पेन चलाइरहेका थिए र उनीहरूले आफ्नो सरकारहरूलाई दुईवटा एजेन्डाहरूमा सूत्रबद्ध गर्ने काम गरेका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने र दोस्रो सामाजिक सञ्जाल निर्बाध रूपमा प्रयोग गर्न पाउने। ती दुवै मागहरू नेपाली समाजका लागि आवश्यक कुराहरू नै थिए। त्यसप्रति नेपालका प्रमुख राजनैतिक दलहरूले विमति राख्नुपर्ने, असहमति प्रकट गर्नुपर्ने विषय केही पनि थिएन। तर ती मागहरू चाहिँ सोसल मिडियामा क्याम्पेनका रूपमा रहे, तर सरकारसँग औपचारिक रूपमा ती मागहरू प्रस्तुत भएका थिएनन्। कतिपयले भन्ने गर्दछन् सरकारले त्यति सामान्य कुरा पनि किन पुरा गर्न सकेन भन्ने खालका कुराहरू गर्ने गर्दछन्। त्यो मागहरू चाहिँ त्यति बेलाको सरकार समक्ष संस्थागत हिसाबले कुनै पनि समूहले सरकार समक्ष माग प्रस्तुत गरेको अवस्था थिएन। तर पनि सोसल मिडियामा चलिरहेको क्याम्पेनका आधारमा भन्ने हो भने 23 गतेका दिन जेनजीका तर्फबाट आन्दोलनको नेतृत्व गर्ने भनेर भनिएका युवाहरूले सार्वजनिक रूपमा बोलेका कुराहरूका आधारमा भन्ने हो भने उनीहरूको आन्दोलन पूर्णतः शान्तिपूर्ण थियो। उनीहरूले निषेधित क्षेत्रको सम्मान गर्ने कुरा नै गरेका थिए। तर परिस्थिति कुन रूपमा विकसित भयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। न जुलुसले शान्तिपूर्ण रूपमा आफूले गरेको वचन अन्तर्गत निषेधित क्षेत्रभित्रै प्रवेश नगरिकन प्रदर्शन गर्ने खालको कामको अगुवाई गर्यो। अर्कोतर्फ जेनजीका नाममा भएको प्रदर्शनलाई प्रभोग गर्नका लागि जुन प्रकारका शक्तिहरू त्यसमा सामेल भए त्यसले के देखाउँदछ भन्दाखेरि यो चाहिँ नाम मात्रै जेनजीको रह्यो, तर एउटा लोकतन्त्र विरोधी, सरकार विरोधी र राष्ट्र विरोधी शक्तिहरूको चाहिँ एउटा षड्यन्त्रका रूपमा चाहिँ जेनजी युवाहरूलाई प्रयोग गरियो भन्ने कुरा चाहिँ स्पष्टै छ। पछिल्ला दिनहरूमा ती सबै घटनाक्रमहरू बाहिर आएकै छन्। मैले तपाईँहरूका बिचमा धेरै कुरा बताउनु पर्छ भन्ने मलाई लाग्दैन। 23 गतेको दिनको सन्दर्भको कुराकानी गर्दाखेरि दुईटा ढङ्गले हेर्नु पर्दछ। एउटा जेनजीका नाममा नवयुवाहरूको प्रदर्शन र त्यसले उठाएका मागहरू, त्यसप्रति नेपाली समाज र नेपालका राजनैतिक दलहरू सबैको सकारात्मक सद्भाव नै देखिन्छ। तर त्यसमा जो जो संलग्न भए एक प्रकारले स्वार्थी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू, तिनीहरूले परिस्थितिलाई भड्काउने र नवयुवाहरूको क्षतिबाट चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने कुत्सित योजना बनाएको देखिन्छ। स्कुले केटाकेटीहरूको हत्या भएपछि त्यसको आवेगमा मुलुकमा षड्यन्त्रको व्यूह रचना गर्न सकिन्छ भन्ने योजनाका साथ 23 गतेको घटनालाई उत्तेजित बनाउने कामको नेतृत्व ती स्वार्थी तत्त्वहरूबाट गरेको देखिन्छ, जुन कुराहरू चाहिँ पछिल्ला समयमा सोसल मिडियाहरूमा काफी आइसकेका छ। अर्कोतर्फ 24 गतेका दिन जे भयो, एक प्रकारले जेनजीका नाममा आयोजकहरूले 24 गतेको कार्यक्रमलाई श्रद्धाञ्जली सभाका रूपमा, शोक सभाका रूपमा शान्तिपूर्ण रूपमा आयोजना गर्ने कुरा मात्रै गरेका थिए। तर के भयो भन्ने कुरा चाहिँ हामी सबैले बुझेका छौँ। नेपाल राष्ट्रको एक प्रकारले पहिचानमाथि नै हमला गर्ने खालका कामहरू भए। नेपालको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, जो आफैमा सम्पदा क्षेत्र पनि हो, अर्को राष्ट्रको धरोहर हो। नेपाल राष्ट्रको एउटा सिम्बोलका रूपमा हामी राज्यको सिम्बोल भनेर केहीलाई मान्दछौँ भने त्यो चाहिँ हाम्रो केन्द्रीय प्रशासन केन्द्र सिंहदरबार हो। त्यसलाई तहसनहस गर्ने काम, आगजनी गर्ने, लुटपाट गर्ने र राज्यका समग्र डेटा प्रणालीहरूमाथि चाहिँ क्षति पुर्याउने खालको योजना बनायो। तपाईँहरूले सुन्नुभएकै होला, अब प्राय मन्त्रालयहरूमा चाहिँ सबभन्दा पहिले एट्याक कहाँ भयो त भने कम्प्युटरको सिपियुमा एट्याक भयो, जहाँ डेटाहरू सुरक्षित हुने गर्दछ।
प्राय तोडफोड गर्दाखेरि सिपियु चाहिँ निकालेको अवस्था छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यो जेन्जीका नामका नवयुवाहरूले नेपाल सरकारका डेटाहरू चोरी गर्नुपर्ने आवश्यकता त केही पनि थिएन। उनीहरूको माग त राज्यलाई कमजोर बनाउने माग त थिएन। माग के थियो भनेर भन्दाखेरि सुशासन कायम गर्ने, सामाजिक सञ्जाल निर्वाध प्रयोग गर्ने। त्यो कुरासँग चाहिँ सिपियुको सम्बन्ध के हुन्छ? कुनै सम्बन्ध हुन्छ र? अर्कोतर्फ चाहिँ नेपालको न्याय प्रणालीको समग्र संरचनामाथि आक्रमण गर्ने काम भयो। जनताले शान्ति सुरक्षा र न्यायको प्रत्याभूति गर्ने दुईवटा अङ्गहरू हुन्छन् हामी कहाँ, एउटा नेपाल प्रहरी, अर्को नेपालको न्यायिक प्रणाली, जसले जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गर्दछन्, अपराध भयो भने दण्डित गर्दछन्। त्यो प्रणालीमाथि सर्वाधिक हमला भयो। नेपाली नागरिकहरूले गर्ने आन्दोलन यस्तो हुन्छ र? साँच्चै देशभक्तहरूले आफ्नो आक्रोश पोख्दाखेरि चाहिँ सबभन्दा ज्यादा प्रहार कहाँ भयो भनेर भन्दाखेरि दुईटा संस्थामाथि भयो। राज्यका संस्थाहरूको कुराकानी गर्नुहुन्छ भने प्रहरी संरचनामाथि, न्याय प्रणालीमाथि। त्यो कमजोर भयो भने त नेपालको ल एन्ड अर्डर जसलाई हामी भन्ने गर्दछौँ त्यो चाहिँ धराशायी हुने गर्दछ। अहिले हेर्नुभयो भने राज्यले सबभन्दा ठुलो क्षति बेहोरेको क्षेत्र कुन हो भनेर खोज्नुभयो भने नेपाल प्रहरी र नेपालको न्याय प्रणाली माथि सबभन्दा ठुलो आक्रमण भएको छ। अब राज्यको दमनसँग जोडिएर आक्रोश पोखिएको हो भने त दमनमा त न्याय प्रणाली कहिले पनि संलग्न हुँदैन। जस्तो कि 23 गतेको घटनाको आक्रोश भन्ने कुरा चाहिँ न्याय प्रणालीसँग कसरी जोडिन्छ? ल नेपाल प्रहरी त सुरक्षा कायम गर्ने अङ्ग भएका नाताले आक्रोश स्वाभाविक मान्न सकिएला। न्याय प्रणालीको माथिको आक्रोश सामान्य कुरा हो र? यो त नेपालको कानुन व्यवस्थालाई खलबल्याउने योजनाको परिणाम हो भनेर त स्वतः अनुमान गर्न सकिन्छ। अर्कोतर्फ नेपालको गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति कार्यालय शीतल निवास तोडफोड आगजनी गरियो र त्यो शीतल निवास आफैमा एउटा ऐतिहासिक सम्पदा हो जसमाथि प्रहार भयो। अर्कोतर्फ हामीले बुझ्नु पर्दछ नेपालको लोकतन्त्रको आधार के हो। पछिल्लो समय हामीले चाहिँ 2072 को संविधानका आधारमा बनाएको चिज के हो त भन्दाखेरि त्यसको तागत भनेको त सङ्घीयता हो र सङ्घीयताको आधार स्तम्भ के हो त भन्दाखेरि प्रदेश र स्थानीय संरचनाहरू। वडा कार्यालयले दमनमा के भूमिका खेल्यो भन्नु?